नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको यस भिडियोमा। म ममता यादव आजको यस भिडियोमा तपाईहरूलाई ह्युमन राइटसँग सम्बन्धित धेरै महत्त्वपूर्ण कुराहरू बुझाउन गइरहेको छु, त्यसैले यस भिडियोलाई पुरै हेर्नुहोला। आजको यस भिडियोमा हामीहरू ह्युमन राइटको इन्ट्रोडक्सन, ह्युमन राइटको मिनिङ र ह्युमन राइटको डेफिनेसन साथै ह्युमन राइटको नेचरहरूको बारेमा डिस्कसन गर्नेछौँ। त्यसैले यो भिडियोलाई पुरै हेर्नुहोला र यो भिडियो तपाईहरूको लागि उपयोगी भयो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। फर्स्ट अफ अल हामी यस भिडियोलाई इन्ट्रोडक्सन अफ ह्युमन राइटबाट सुरुवात गर्नेछौँ। इन्ट्रोडक्सन अफ ह्युमन राइटमा हामी फर्स्टली के हेर्न सक्छौँ भने ह्युमन राइट भनेको के हो? ह्युमन राइट भनेको human right is those right that belongs to an individual or group of individual simply for the human being. Human right भनेको त्यस्तो राइट हो जुन हरेक मानिसलाई मानिस भएर जन्मिएको कारणले मात्र प्राप्त हुने अधिकार। यसको अर्थ मानव भएर जन्मिएको कारणले गर्दा नै पाउनुपर्ने अधिकारलाई हामी के भन्छौँ? ह्युमन राइट भन्छौँ। र त्यस्तै अर्को आउँछ the human right are the basic right and freedom that belong to every person in the world from birth to death. भन्नुको अर्थ ह्युमन राइट भनेको जन्मदेखि मृत्युसम्म संसारका प्रत्येक व्यक्तिसँग सम्बन्धित आधारभूत बेसिक राइटलाई ह्युमन राइट भनिन्छ। संसारका प्रत्येक व्यक्तिलाई जन्मदेखि मृत्युसम्म पाउनुपर्ने बेसिक राइटलाई ह्युमन राइट भनिन्छ भनेर बुझिन्छ। Human right are that right or the basic right or freedom that belong to every person in the world from birth until death. अब अर्को पोइन्ट हेर्दा हामी के हेर्न सक्छौँ भने human right are the universal right. Universal भन्नाले सबै ठाउँमा, सबैलाई सबै ठाउँमा लागू हुने भन्नु बुझ्नुपर्छ। र त्यस्तै इन्हेरेन्ट राइट भनेको छ। इन्हेरेन्ट भन्नको अर्थ जन्मसँगै प्राप्त हुने अधिकार भन्ने बुझिन्छ। यसलाई जन्मसिद्ध अधिकार पनि भनिन्छ। ह्युमन राइट भनेको एउटा युनिभर्सल राइट हो। ह्युमन राइट भनेको एउटा युनिभर्सल राइट हो र यो इन्हेरेन्ट राइट पनि हो। यो विश्वव्यापी राइट पनि हो र यो जन्मसिद्ध अधिकार पनि हो, जुन चाहिँ हरेक व्यक्तिसँग जन्मदेखि नै बिलोङ गर्छ। र यो मानव अधिकार जुन ह्युमन राइट छ, यो केही बेसिक प्रिन्सिपलहरूमा बेस्ड हुन्छ, जस्तै dignity, fairness, equality, justice and respect. त्यस्तै अर्को हेर्दाखेरि के बुझ्न सकिन्छ भने मानव अधिकारहरू, ह्युमन राइटहरू इनलिएबल हुन्छ, अविभाज्य हुन्छ, इन्टरडिपेन्डेन्ट भन्नुको अर्थ अन्तर्निर्भर हुन्छ र यो सबैको लागि बराबर हुन्छ। त्यस्तै अब हामी ह्युमन राइटको मिनिङतर्फ जान्छौँ। मिनिङ अफ ह्युमन राइटमा हामी के हेर्न सक्छौँ भने human right apply to everyone everywhere regardless of their nationality, race, religion, gender or any other status. भन्नुको अर्थ मानवअधिकार राष्ट्रियता, जाति, धर्म, लिङ्ग वा अन्य कुनै पनि हैसियतको प्रवाह नगरी सबैलाई जहाँसुकै पनि लागू हुन्छ। भन्नुको अर्थ यो ह्युमन राइट एभ्रिवेयर एभ्री वानको लागि एप्लिकेबल हुन्छ। यसले कुन मान्छे कुन नेसनालिटीको हो, कुन रेसको हो, कुन रिलिजनको हो, कुन जेन्डरको हो, त्यसको कुनै अदर स्ट्याटसहरू कस्तो छ भन्ने कुराहरूको खोज पडताल गर्दैन। यो सबैको लागि इक्वली एप्लिकेबल हुन्छ। यो सबैको लागि इक्वली एप्लिकेबल हुन्छ। And no one can be taken away. कसैले पनि खोस्न सक्दैन। यो एकदमै कसैले पनि कसैबाट खोस्न नसक्ने अधिकार हो। त्यस्तै अर्को कुरा हेर्दा human right are moral principle or norms for certain standard of human behaviour.
यसको भन्नुको अर्थ मानव अधिकार भनेको व्यवहारका निश्चित मापदण्डहरूका लागि नैतिक सिद्धान्त वा मापदण्डहरू जुन नेपालको हकमा, नेपालको राज्यमा रहेको कानुनहरू जसलाई हामी म्युनिसिपल ल भन्छौँ, नेसनल लजहरू र इन्टरनेसनल लजहरू जुन अन्तर्राष्ट्रिय कानुनहरू छ, त्यो कानुनहरूले पनि यसलाई नियमित रूपमा सुरक्षित राख्नुपर्छ। Regulatory protected in municipal and international law also. यो म्युनिसिपल ल र इन्टरनेसनल ल दुईटैबाट प्रोटेक्टेड हुन्छ। र अर्को कुरा हेर्दाखेरि the human right are based on the principle of dignity, equality and non discrimination. यसको भन्नुको अर्थ मानव अधिकार डिग्निटीमा आधारित हुन्छ, इक्वालिटीमा आधारित हुन्छ, यो कुनै पनि किसिमको डिस्क्रिमिनेसनमा आधारित हुँदैन। अब हामी डिफिनिसन अफ ह्युमन राइटतिर जान्छौँ। फर्स्ट अफ अल हामी के बुझ्नुपर्ने आवश्यक छ भने ह्युमन राइटको डिफिनिसनको थिम बुझ्ने हो भने सबैको एक छ, तर विभिन्न जुरिस्टहरूले, स्कलरहरूले आफ्ना मतहरू दिएको छन् विभिन्न ढङ्गले, जुन हामी एक एक गरेर केही जुरिस्टहरूको डिफिनिसनहरू बुझ्नेछौँ। जस्तै doctor Purohit, according to doctor Purohit, हामी डाक्टर पुरोहित एउटा स्कलर हुनुहुन्छ, उहाँको अनुसार हेर्ने हो भने ह्युमन राइट के हो भनेर उहाँले के भन्नुभएको छ भने human right are the basic values which underlie that human being born in any part of world are equal in dignity and right. यसको भन्नुको अर्थ के हो भने ह्युमन राइट मानव अधिकार आधारभूत मूल्यहरू हुन् जसको आधारमा संसारको कुनै पनि भागमा जन्मेको व्यक्तिहरू डिग्निटी र आफ्नो अधिकारहरू, राइटहरू समान रूपमा पाउँछन्। र त्यसपछि हामी फेरि अर्को एकजना जुरिस्ट स्कलर हुनुहुन्छ सुसान मोलार अकिन, उहाँको अनुसार, प्रोनाउन्सिएसन अलि फरक हुनसक्छ, मिलाउनु होला। उहाँको अनुसार human right as a claim to something of important for human right. भन्नुको अर्थ उहाँको अनुसार मानव जीवनको लागि महत्त्वपूर्ण कुराको दाबीहरूको रूपमा मानवाधिकारलाई बुझिन्छ। यसको मतलब के हुन्छ भने मानवाधिकार त्यस्तो दाबी हो जुन ह्युमन लाइफको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, एकदम नेसेसरी हुन्छ। त्यस्तो दाबीहरूलाई हामी के भन्न सक्छौँ? ह्युमन राइट भन्न सक्छौँ, according to Susan Moller Okin. र त्यस्तै हामी अर्को डिफिनिसन हेर्दा युएनको डिफिनिसन छ। युएनको डिफिनिसनलाई हेर्दाखेरि हामी के हेर्न सक्छौँ भने human right as those right which are inherent in our state of nature and without which we can't live. यसको अर्थ के हो भन्ने हामी के बुझ्न सक्छौँ, युएनले मानव अधिकारलाई ती अधिकारहरू भनेर परिभाषित गरेको छ जुन हाम्रो प्राकृतिकको अवस्थामा निहित छन् र जस बिना हामी मानवको रूपमा बाँच्न सक्दैनौँ। यो युएनको अनुसार यो ह्युमन राइट त्यस्तो राइट हो जसको बिना हामी बाँच्न सक्दैनौँ। We can't live without this right which is human right. जुन राइटको बेगर हामी बाँच्न सक्दैनौँ त्यो राइटलाई हामी के भन्छौँ? ह्युमन राइट भन्छौँ। र त्यस्तै मानव अधिकार के हो भनेर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने according to National Human Right Commission Act 2068 section 2 को एफमा हामी के हेर्न सक्छौँ भने human right means right related to life, liberty, equality and dignity of a person provided by the constitution and other prevailing laws भनेर भन्नेको छ। यसको अर्थ मानव अधिकार भन्नाले संविधान र अन्य प्रचलित कानुनहरूद्वारा प्रदान गरिएको व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित अधिकारहरू बुझिन्छ। यसलाई हामी फेरि बुझ्दाखेरि यसको मतलब के हुन्छ भने मानव अधिकार भन्नाले संविधान र अन्य प्रचलित कानुनहरूद्वारा प्रदान गरिएको व्यक्तिको जीवन, स्वतन्त्रता र समानता र मर्यादासँग सम्बन्धित अधिकारहरूलाई बुझिन्छ। यस पश्चात अब हामी ह्युमन राइटको नेचरलाई हेर्नेछौँ। ह्युमन राइटको नेचरलाई हेर्दा हामी के के हेर्न सक्छौँ भने ह्युमन राइट are universal. यसको अर्थ के हुन्छ भने they apply to everyone regardless of factor like nationality, ethnicity, religion, gender or socio economic status. यो भन्नुको अर्थ के हो भने मानव अधिकार विश्वव्यापी छन्, जसको अर्थ राष्ट्रियता, जातीय, धर्म, लिङ्ग, सामाजिक स्थिति जस्ता कारकहरूले प्रभाव नगरी यो सबैको लागि लागू हुन्छ। ह्युमन राइट युनिभर्सल हुन्छ। यसको अर्थ के हुन्छ भने यो एभ्री वानको लागि एभ्रीवेयर, जहाँ पनि, एभ्रीवेयर जहाँ पनि यो लागू हुन्छ। यसले कुनै पनि मतलब गर्दैन त्यसको नेसनालिटी के हो, इथनिसिटी के हो, रिलिजन के हो, जेन्डर के हो, त्यसको सोसियो इकोनोमिक स्टाटसहरू के हो, यसले केही पनि फरक पार्दैन। यो युनिभर्सल हुन्छ, जहाँसुकै पनि जसको लागि पनि लागू हुन्छ, एप्लिकेबल हुन्छ। त्यस्तै अब अर्को हेर्दाखेरि human right are also inalienable भन्नुको अर्थ कहिले पनि कसैले पनि खोस्न सक्दैन, इभन इन सर्टेन सर्कमस्टेन्सेसमा पनि खोस्न सक्दैन। जस्तै कुनै इमर्जेन्सीको पिरियडमा पनि कसैले खोस्न सक्दैन, राज्यले समेत खोस्न सक्दैन। यो यस्तो जन्मसिद्ध अधिकार हो मानवको, यो यस्तो जन्मसिद्ध अधिकार हो जुन कसैले खोस्न सक्दैन। त्यस्तै अर्को आउँछ एउटा ह्युमन राइट are इन्डिभिजिबल। यसको अर्थ के हुन्छ भने ह्युमन राइट इन्टरकनेक्टेड हुन्छ, इन्टरडिपेन्डेन्ट हुन्छ, मानव अधिकार अविभाज्य हुन्छ। यसको अर्थ यो अन्तर सम्बन्धित हुन्छ, आत्मनिर्भर हुन्छ। त्यस्तै अर्को आउँछ ह्युमन राइट are इरिभोकेबल। भन्नुको अर्थ यसले पनि त्यही जनाउँछ कि यो ह्युमन राइट कसैले पनि कुनै पावरले पनि एउटा मानवसँग छिन्न सक्दैन, खोस्न सक्दैन। त्यस्तै अर्को आउँछ ह्युमन राइट are universal, जसले हामी बुझिसक्यौँ ह्युमन राइट भनेको यो एभ्रिवेयर एभ्री वानको लागि एप्लिकेबल हुन्छ। त्यस्तै अर्को आउँछ human right are essential and necessary. यो भन्नुको अर्थ के हुन्छ भने ह्युमन राइटको अब्सेन्समा मोरल, फिजिकल और सोसल वा spiritual welfare and an individual is impossible. Human right यदि छैन भने ह्युमनको कुनै पनि किसिमको वेलफेयर इम्पोसिबल हुन्छ। त्यसैले ह्युमन राइट एकदमै इसेन्सियल एन्ड नेसेसरी हो। र अब त्यस्तै अर्को आउँछ human right are not or never absolute. Human right absolute हुन सक्दैन, किनभने मानव एउटा सोसल एनिमल हो र यो सोसाइटीमा बस्छ र सोसाइटी भनेको चेन्जेबल हुन्छ, डाइनामिक हुन्छ, सोसाइटी चेन्ज भइरहेको हुन्छ र सोसाइटीमा बस्ने मानवहरूको पनि निडहरू टाइम अनुसारले चेन्ज भइरहेको हुन्छ। त्यही अनुसारले ह्युमन राइट पनि चेन्ज हुनुपर्छ भन्ने कुराको विश्वास गरिन्छ। र त्यस्तै अर्को आउँछ ह्युमन राइट are dynamic. त्यही भन्नुको अर्थ के हो भने ह्युमन राइट एकैचोटि स्ट्याटिक हुनु भएन, जे लेखिदियो त्यही हुनु भएन, हैन, त्यो डाइनामिक हुनुपर्छ। किनभने ह्युमेन जुन छ त्यो सोसल एनिमल हो र सोसाइटीमा बस्छ। सोसाइटीमा बस्छ भने त्यसको need as per the time or need उनीहरूको हरेक कुराहरू चेन्ज हुँदै जान्छ। त्यसैले सोसियो इको कल्चरलको अनुसार ह्युमन राइट पनि डाइनामिक हुनुपर्छ, चेन्जेबल हुनुपर्छ। समयको अनुसार निड बढ्छ भने ह्युमन राइट पनि त्यो निड अनुसार परिमार्जित हुनुपर्छ भन्ने कुरामा विश्वास गरिन्छ। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। र यदि तपाईहरूलाई पनि कुनै क्वेसनको एन्सर चाहियो वा कुनै टपिकमा भिडियो चाहियो भने कमेन्ट बक्समा अवश्य नै भन्नुहोला। र यो भिडियो उपयोगी लाग्यो भने, राम्रो लाग्यो भने साथीभाइहरूसँग सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।